नेपाली समाज जात व्यवस्थामा आधारित थियो, नेपाली समाज पितृसत्तामा आधारित थियो, नेपाली समाज उत्पीडित राष्ट्रहरूमाथि उत्पीडनमा आधारित थियो।
सुजाता कोइरालाज्यू कहाँ आउन चाहन्छु। कोइराला परिवार पनि अहिले तेस्रो पुस्तामै छ। कतै धेरै मान्छेहरूले सोधिरहेछन् कि यो गान्धी परिवारको जस्तै हुन्छ कि भन्ने छ।
गरिब छ, विकसित छैन, शिक्षित छैन।
ल हजुर छोटो गर्नु। ल ल भयो, ल धन्यवाद धन्यवाद।
आज विद्यार्थीहरू झुन्डेर मर्न परेको छ दाइ। कहाँ गरिब जनता पढ्न पाएन तपाईँले स्थानीय तहमा बन्छन् विद्यालय दिएर।
ल ल ल ल ल ल धन्यवाद।
मेरो पनि यो प्रस्तुतिलाई, मेरो विचारलाई डिबेटको रूपमा लिइदिनु होला, मेरो पनि आग्रह छ।
प्रधानमन्त्री भएर के हुन्छ र?
जसको पहुँच छैन त्यहाँ केही पनि नहुने। यही हो समावेशी राजनीति, यही हो सामाजिक रूपान्तरण। बीपीको सपना यही थियो त।
बीपी कोइराला र पुष्पलाल जुन युगमा जन्मिएका थिए, समावेशी भन्ने शब्द त थिएन आएको त्यति बेला, तर समावेशिताको घनघोर मुद्दा दक्षिण एसियामा उठिसकेको थियो।
एकजना माओवादीको सांसद हुनुहुन्थ्यो, उहाँलाई अर्को चुरोट खाने साथीले सूर्य चुरोट दिनुभयो। उहाँले भन्नुभयो, यो निजी क्षेत्र बनाएको चुरोट म खान्न, याक भइदिनुहोस्।
नेपाली समाज जस्तो हो त्यस्तो नै यो संविधानले स्वीकार गरेको छैन। नेपाली समाजमा पितृसत्ता एउटा जबरजस्त समस्या छ। हर घरमा महिलाहरू स्लेभको रूपमा, दासको रूपमा छन्।
तर आउँदो दिनहरूमा हामी एकै ठाउँमा उभिनुपर्छ। नेपाली कङ्ग्रेसको लागि र राष्ट्रको लागि हामी एकै ठाउँमा उभिन्छौँ, यो प्रतिबद्धता म भन्न चाहन्छु।
केटाकेटीदेखि उहाँलाई देखेको, उहाँको वाइफ माने सुजाताको, हामी मम्मी भन्थ्यौँ, उहाँ सुजाताको आमा टिचर हुनुहुन्थ्यो आदर्श बालिका विद्यालयमा।
उहाँ त सभापतिको लागि लड्नु पनि भयो, जबकि मलाई लाग्थ्यो कि सायद म नै उपयुक्त हुँ, तर त्यो आफूलाई लागेर मात्रै हुँदैन, साथीहरूले के भन्छन् त्यसमा निर्भर गर्छ। खै त्यो विगतका कुरा हुन्। तर आउँदो दिनहरूमा हामी एकै ठाउँमा उभिनुपर्छ। नेपाली कङ्ग्रेसको लागि र राष्ट्रको लागि हामी एकै ठाउँमा उभिन्छौँ, यो प्रतिबद्धता म भन्न चाहन्छु तपाईँहरूलाई।
जुन कार्य काम गर्ने शैली होइन, अथक प्रयास, मेहनत, त्यो त बिरलै देखिन्छ, देखिँदैन। अहिले जतिसुकै हामीहरूले कुरा गरौँ, मैले त केटाकेटीदेखि उहाँलाई देखेको गिरिजाप्रसाद कोइरालालाई है। विराटनगरमा हाम्रो त्यो बेला पनि म केटाकेटी हुँदाखेरि पनि गाडी थियो, त्यो गाडी चढेर आइतबार निस्किनुहुन्थ्यो। उहाँको वाइफ माने सुजाताको, हामी मम्मी भन्थ्यौँ, उहाँ सुजाताको आमा टिचर हुनुहुन्थ्यो आदर्श बालिका विद्यालयमा। 6 दिनसम्म उहाँ बाहिरै रहनुहुन्थ्यो, घर बाहिर। त्योभन्दा पहिले त साइकल चढेर निस्किनुहुन्थ्यो भनेर गिरिजाबाबुले भन्नुहुन्थ्यो हामीलाई, साइकल चढेर जानुहुन्थ्यो होइन। त उहाँको त्यो अथक प्रयास, मेहनत होइन। त्यस्तै मेरो फादरको तपाईँको साइन्टिफिक माइन्ड यस्तो थियो कि त्यो amazing. He was a forester र खेती गर्दाखेरि उहाँले पञ्चायतकालमा पनि त्यो मेडलहरू दिन्थ्यो, राजाको पालामा पनि मेडलहरू दिन्थ्यो। त्यस्तो थियो हामीहरूको, माने सबैको आफ्नो आफ्नो गुणहरू हो। गिरिजाबाबुको आफ्नो गुण, बीपीको आफ्नो गुण, त्यो गुणलाई हामीहरूले राजनीतिक हिसाबले चाहिँ बीपी र गिरिजाबाबु दुइटैको उसलाई हामीहरूले लिएर हिँड्नुपर्छ, हिँड्छौँ पनि, हिँडेका छौँ।
धन्यवाद डाक्टर साहब। अब म सुजाता कोइरालाज्यू कहाँ आउन चाहन्छु। जस्तो धेरै मान्छेहरूले भन्छन्, चर्चा चल्छ भारतमा गान्धीको पुस्ता तेस्रो पुस्तामा गएपछि झन्डै झन्डै एकदमै कमजोर भयो, कङ्ग्रेस आईको बारेमा धेरै क्वेसन उठ्छ। कोइराला परिवार पनि अहिले तेस्रो पुस्तामै छ। कतै धेरै मान्छेहरूले सोधिरहेछन् कि यो गान्धी परिवारको जस्तै हुन्छ कि भन्ने छ, मान्छेहरूले क्वेसन गर्छन्, के छ त्यसमा तपाईँको?
अब हेर्नुहोस्, गान्धी परिवारको पनि धेरै ठुलो सङ्घर्ष छ, यसलाई कसैले होइन भन्न सक्दैन। र त्यो सङ्घर्षमा केही समयलाई विलीन भएको जस्तो लाग्ला, केही समयको लागि मान्छे सिद्धियो भन्ने लाग्ला, तर मान्छे कहिले पनि सिद्धिँदैन। उसको इतिहास हुन्छ, उसको लिगेसी हुन्छ, उसको सङ्घर्ष हुन्छ, त्यसले गर्दाखेरि ऊ फेरि माथि आउँछ। कहिले पनि कोही सिद्धिन्छ भन्ने मलाई चाहिँ लाग्दैन। जसको ठुलो इतिहास हुन्छ त्यो सिद्धिन्छ जस्तो मलाई लाग्दैन। त्यस्तै जस्तो अब अहिले हेर्नुहोस्, राहुल गान्धी पनि अगाडि बढिराख्नु भएको छ, आइराख्नु भएको छ, होइन? त्यस्तै कोही सिद्धिएला भन्ने चाहिँ नि मलाई चाहिँ नि त्यो सम्भव जस्तो लाग्दैन।
म डाक्टर शशाङ्क कोइरालाज्यूको ध्यान आकर्षण गराउन चाहन्छु। प्रोफेसर कृष्ण खनालको भर्खरै एउटा किताब सार्वजनिक भएको छ, विश्वेश्वर प्रसाद कोइराला चिन्तन चेतना र राजनीति। त्यसमा उहाँ लेख्नुहुन्छ, बीपी कोइराला मुस्किलले नेपालमा 10 देखि 12 वर्ष सक्रिय राजनीतिमा हुनुभयो। उहाँले आफ्नो गतिविधि त्यति मात्रै सञ्चालन गर्नुभयो। उहाँ 8 महिना गृहमन्त्री हुनुभयो, 18 महिना प्रधानमन्त्री हुनुभयो। नेपाली कङ्ग्रेसबाटै अहिले 6 जना प्रधानमन्त्री भइसक्नुभयो। सबैभन्दा छोटो कार्यकाल चाहिँ बीपीको मात्रै छ। तर पनि नेपाली राजनीतिको केन्द्रमा बीपी कोइराला किन हुनुहुन्छ, जबकि कोइराला परिवारबाट 4 जना प्रधानमन्त्री भइसक्नु भएको
म तपाईँहरूलाई भनौँ, बीपी कोइराला भन्नुहुन्थ्यो प्रधानमन्त्रीको पद भनेको फाटेको जुत्ता जस्तो हो, कहिले एउटाले लगाउँछ, फेरि अर्कोले लगाउँछ, फेरि अर्कोले लगाउँछ, त्यसको महत्त्व हुँदैन। प्रधानमन्त्री पद बनेर तपाईँले के के काम गर्नुभयो त्यो महत्त्वपूर्ण हुन्छ। जनताको सेवा गर्नुभयो कि भएन, पार्टीतर्फ फर्किएर हेर्नुभयो कि भएन। जबसम्म हामी जनताको सेवामा गर्दैनौँ त प्रधानमन्त्री भएर के हुन्छ र, होइन र? तपाईँले नि भन्नुभयो 6 जना प्रधानमन्त्री काङ्ग्रेस पार्टीका भए। त एउटा कुरा चाहिँ म भन्छु, मलाई लाग्छ बीपी कोइराला पछि सफल प्रधानमन्त्री भनेको गिरिजाप्रसाद कोइराला नै हो। यत्रो परिवर्तन ल्याउनु भयो। 48 सालमा प्रधानमन्त्री बनेपछि 3 वर्षमा युगान्तकारी परिवर्तन। तपाईँहरूको हात हातमा मोबाइल छ, कसले दियो? उहीँले दिनुभयो। पासपोर्ट तपाईँहरूले पाउनु, पहिले पहिले पञ्चायती व्यवस्थामा पासपोर्ट थिएन। 7000 किलोमिटर बाटो आज 1 लाख किलोमिटर बाटो कसले बनायो? हाइड्रोमा यत्रो जमिन, तिनटै जवडा छ र जवान हाम्रो डेमोग्राफिक प्रोफाइल हेऱ्यो भने 60% 40 वर्षभन्दा मुनतिरका छन्। उनीहरूलाई प्रयोग गर्नु पर्यो राष्ट्र हितको लागि, राष्ट्र निर्माणको लागि। हस्।
छ। अब म डाक्टर शेखर कोइरालाज्यूको ध्यान आकर्षण गराउँछु। फेरि बीपीमै जाउँ। बीपीले भन्नुभएको छ राम्रो परिवार चलाउनेले देश चलाउन सक्छ। आजको देश जनता बनाउने होइन, आफ्नो परिवार र आफ्नो व्यवस्था व्यवसाय चलाउनेहरू चाहिँ राजनीतिमा हाबी भएका छन् भन्ने जनगुनासो छ। देश र जनता होइन, नेताको व्यक्तिगत लाभहानीलाई केन्द्र बनाएर राजनीतिक समीकरण बन्ने र भत्किने गरेका छन्। यसलाई रोक्न तपाईँहरूको के पहल हुन्छ? नेपाली कङ्ग्रेस के गर्छ? तपाईँहरू के गर्नुहुन्छ?
अब यसमा हामीहरूले गर्ने इन्डिभिजुअल कोइराला परिवारले गर्ने भन्ने कुरा त हुँदैन, किनभने अहिले हामी जुन छलफल गर्दैछौँ कोइराला परिवारका सदस्यहरूसित बसेर बीपीको बारेमा छलफल गर्दैछौँ। यो त पोलिटिकल पार्टिजहरूले नेपाली कङ्ग्रेस, खास गरिकन म नेपाली कङ्ग्रेसलाई भन्छु होइन, हामी कतै चुकेका छौँ कि भन्ने मलाई लाग्छ। हामीले संविधान बनायौँ, अपार माने त्यो जनआन्दोलन दुई त तपाईँको भूतो न भविष्य भन्छु, बिरलै हुन्छ यस्तो। जुन बेला तपाईँको हामीहरूले त्यो आन्दोलन भयो, गणतन्त्र आयो, लोकतन्त्र आयो, सङ्घीयता आयो, तर जनताले के पाए त? मेन कुरा त के हो? संविधान राम्रो छ, समावेशिता छ, सबै चिज छ, त्यतिमै हामी दङ्ग छौँ। हामी हरेक असोज 3 गते मनाउँछौँ पनि, तर पिपुलले के पाए? बेरोजगारी, शिक्षाको हाल हेर्नुहोस्, स्वास्थ्यको हाल हेरौँ, रोजगारीका हालहरू हेरौँ। हामी खुसी छौँ केमा भने 1 खरब 12 अरब रुपियाँ महिनाको रेमिटेन्स आउँछ। तपाईँको भुइँपुट्टा वर्गहरू।
मैले पछि बुझ्नु पढ्नुहुन्थ्यो, यति उहाँहरू अध्ययन गर्नुहुन्थ्यो है, तपाईँहरूलाई थाहा छैन होला यो कुरा। सबै बुहारीहरूलाई पढ्न लेख्न यो कसले सिकायो? यो चाहिँ नि पिताजीले, हाम्रो ग्रान्डफादरले। र त्यो संस्कार बिपीमा पनि गयो, गिरिजाबाबुमा सबैमा गयो। त्यसले गर्दाखेरि स्विमिङ, पौडी खेल्न त जानुहुन्थ्यो हाम्रो बुहारीहरू, स्विमिङ गर्न सिकाउनुहुन्थ्यो, घोडा चढ्न सिकाउनुहुन्थ्यो छोरीलाई, किनभने त्यो बेला घोडा थियो, गाडी थिएन। घोडा लिएर मनमोहन दाजुको घरमा पठाउनुहुन्थ्यो। मनमोहन दाजुको घर र कोइराला निवास मात्रै थियो र आफ्नो छोरीहरूलाई उहाँले घोडामा चढेर ल जाऊ, यो चिठी सानो लिएर मनमोहन कहाँ यो चिठी पुऱ्याऊ, र त्यहाँ पुगे कि पुगेनन् छोरीहरू डराएर बिचैबाट फर्के कि जङ्गलै जङ्गल थियो, र उहाँको पनि चिठी लिएर आऊ भनेपछि थर्कमान हुन्थ्यौँ हामी भनिकन छोरीहरूले भनेको मलाई याद छ। त्यसले गर्दाखेरि उच्च सम्मान दिनुहुन्थ्यो, दलित भन्ने कुरै थिएन। मलाई याद छ गिरिजा बाबुले भन्नुभएको थियो दलित भन्ने शब्द नै हटाइदिउँ, यो शब्दले चाहिँ नि अरू पनि विकृति ल्याउँछ, दलितहरूलाई हेर्ने दलित किन भन्नु पर्यो कसैलाई, यसले त खालि एनजिओ आइएनजिओसित पैसा खाने मात्रै भयो नि त पछि, होइन? र रियल दलितहरूको उत्थान भएन, रियल दलितहरूको कहिले पनि राम्रो उत्थान भएन। हेर्ने दृष्टिकोणमा अहिले धेरै फरक भए पनि आजको दिनमा पनि दलितहरूलाई हेर्ने दृष्टिकोण अझै पनि भनौँ न अझै पनि तलै छ। र मलाई आश्चर्य के लाग्यो भनेदेखि मलाई लागेको थियो नेपाली काङ्ग्रेस पार्टीमा यस्तो छैन, जात जाति भेदभाव दलित बाहुन छेत्री भन्ने कुरा छैन, किन हामीले त त्यस्तै सिक्यौँ है। मलाई नेपाली काङ्ग्रेसमा बिपीहरूले पनि त्यो सिकाउनु भएको जस्तो लाग्छ। तर जब मैले सुने जिल्लाको ठुला नेताहरू पनि दलितसित बसेर खाना नखाने एउटै थालमा, यहाँ आएर थाहा पाएँ, म त आश्चर्य, म त तिन छक्कै परेँ। मैले भने यस्तो छ हाम्रो पार्टी, हाम्रो पार्टीको त्यो नेता यस्तो, ए भगवान् यो के भएछ भन्ने मलाई लागेको है। म सत्य कुरा बताउँदैछु। त्यसैले नेपाली काङ्ग्रेस तब मात्रै माथि जान सक्छ, तपाईँहरू तब मात्रै जब तपाईँहरूले उच्च व्यवहारमा भन्नु न व्यवहार गर्नुहुन्छ र बिपीलाई तब मात्रै तपाईँहरूको सम्मान हुन्छ जब तपाईँले आफ्नो जनतालाई आफ्नो जातिको भेदभावलाई र समाप्त पार्नुहुन्छ, महिलालाई उच्च स्थान दिनुहुन्छ, महिलालाई अगाडि बढाउनुहुन्छ, अनि मात्रै बिपीको सपना साकार हुन्छ। यहाँ बसेर साहित्यको कुरा गरेर, यहाँ बसेर यस्तै यस्तै कुरा गरेर बिपीलाई सम्मान गरिँदैन। त्यसले गर्दा अगर कोही पनि नेपाली काङ्ग्रेसको हो भनेदेखि उसले चाहिँ नि ऊ शिक्षित हुनुपर्छ, मनबाट आउनुपर्छ, शिक्षा दिलबाट आउने हो, पढेर मात्रै हुँदैन। युनिभर्सिटीमा त्यो जसले जसले दलितसित बसेर नखाने नेताहरू मैले थाहा पाएँ नि पछि है, अहिले म भन्दिनँ, म सक्ड भएको, म सक्ड बेहोसै हुला जस्तो भएको कि मलाई त थाहा नै छैन, यस्तो कुरा नै थाहा छैन, हो कि ल भन्नु त शेखर दा, थाहा नै छैन यस्तो कुरा। ल यस्तो पनि हुँदो रहेछ भनेर नेपालमा मलाई त यस्तो दिक्क लाग्यो, कस्तो ठाउँमा आइपुगेछु जस्तो पो लाग्यो त, नयाँ संसारमा आएँ जस्तो लाग्यो।
हस्
यही परिवार यही उसमा साथीभाइसित उठबस गरेको मान्छे, त्यसैले त्यही तपाईँको जवाब मैले बताएँ।
हस्।
गिर्जा बाबुले जब पोलिटिक्स सुरु गर्नुभयो त उहाँको एकजना साथी हुनुहुन्थ्यो डाक्टर खलिल, सुनसरीको, अहिले सुनसरी, त्यो बेला मोरङ सुनसरी एउटै थियो। अनि उहाँले जाँदाखेरि
निकालेर 60 रुपियाँ दिनुभयो। मैले त्यो पैसा हुर्राइदिएँ। मैले 60 रुपियाँले कहीँ पुगिन्छ काठमाडौँ त्यो बेला भन्दाखेरि पहिले भन्नुभयो ल कागज कलम ल्याए, कागज कलम ल्याए, यहाँदेखि रिक्साको भाडा यति लेख्नुभयो, त्यहाँदेखि टिकट किन्छस् उहाँ के अरे भैरवाको लागि यति, रातिको खाना खान्छस् यति, भैरवामा त उत्रिन्छस् त्यहाँ बस्छस् होटलमा यति, त्यहाँबाट बस लिन्छस् काठमाडौँ गर्दाखेरि 55 रुपियाँ 60 पैसा पर्दो रहेछ। अनि उहाँले भन्नु 55 रुपियाँ 60 पैसा भन्दा धेरै दिइरहेको छु, तँलाई त म 60 रुपियाँ दिइरहेको छु। मैले त्यही पनि मानिनँ। अनि एकजना केशव भन्ने एकजना थिए, केशव जो मरे शहीद, पुगिन्छ नि बाले टाउकोमा भने हे भगवान्, मैले एक महिनादेखि मेरो त्यस्तो त्यस्तो घटनाहरू धेरै धेरै घटेका छन्। र अर्को कुरो म तपाईँहरूलाई भन्छु, बीपी कोइरालाहरूको स्मरण शक्ति अत्यन्त राम्रो थियो। 40 वर्ष पहिले पहिले बसेका मान्छेहरूसँग पनि उहाँ हेर्ने बित्तिकै मैले फलानु तिमीलाई भेटेको होइन, हिँडेर जाँदाखेरि तिमीलाई भेटेको भन्दाखेरि ठ्याक्क भन्नुहुन्थ्यो। र माया कति गर्नुहुन्थ्यो हेर्नुहोस्। एकजनाले फापरको रोटी खुवाएछन् गाउँमा पश्चिममा अनि उहाँलाई खुब मिठो लाग्यो। अनि उहाँले के भन्नुभयो भने मलाई यो पठाइदिनु।
अब त्यो 7 दिन लाग्छ काठमाडौँ आउन, उसले पठाइदियो पातमा बेरेर। अनि घर आएपछि सबै मक्किसकेको थियो। बीपीले के गर्नुभयो भने त्यो रोटी चाहिँ नि रद्दीको टुक्रामा फालिदिनु, तर पातलाई चाहिँ नि राख्नुभयो, धोएर राख्नुभयो। मैले भने बा यो के गरेको? बाले भन्नु हेर, उसले मलाई यति श्रद्धा गर्छ, उसले यति माया गर्छ मलाई, त्यसको प्रमाण यही यो उसको पात हो, त्यसैले मैले यसलाई श्रद्धाका साथ राखेको छु। त्यो माया गर्ने नेता चाहियो हामीलाई। सबैको दुःख हुन्छ, तर त्यो दुःख बुझ्ने। आज हेर्नुहोस्, 4 चोटि मैले जितेँ, त्यहाँ त केही चमत्कार मैले गरेको छुइनँ। मन्त्री एकचोटि पनि भएको छुइनँ, तर चार चारचोटि किन जितेँ? एउटा त्यहाँ महिलाहरू छन्, महिलाहरूको हृदय छुने भाषण गर्दाखेरि उनीहरूलाई नि टार्गेट गरेर महिलाहरूको समस्या हेर्नुहोस्। महिला भनेको तपाईँ कुनै पनि घरमा गएपछि दैलोलाई खटखटायो भने खुल्दैन, तर महिला गरेर यसो बजायो भने खुलिहाल्छ, हो कि होइन? हो नि। त्यसैले मैले महिलाहरूलाई प्राथमिकता दिएँ र महिलाहरूले पनि त्यस्तै माया गरे मलाई, र त्यही कारण हो मैले 4 चोटि जितेको। त्यहाँ पुरुषहरू पनि छन्, फेरि मैले पुरुषलाई अनादर गरा होइन, पुरुषहरू पनि छन्, मेरो साथसाथै हिँड्थे। तर यस्तो कठिन अवस्था 64 सालमा हो, कतिजना जितेका थियौँ? 22-23 जना, 23 जना। अब म पनि जितेको हेर्नुहोस्। मलाई त्यहाँ जाँदाखेरि न म कसैलाई चिन्थेँ, कसैलाई पनि चिन्दिनँ थिएँ। त्यहाँ 7वटा गाविस छ, नाम रटेर जानु पर्थ्यो, नामै थाहा छैन, होइन, साँच्ची भन्दैछु। र त्यति मात्रै होइन, फेरि म जाँदाखेरि कस्तो भयो भने माओवादीको बिगबिगी थियो 64मा, उनीहरूको प्रहार गर्ने, मार्ने, काट्ने यस्तो चलिरहेको थियो। एकचोटि
कि जोसित धारणा थियो। त्यसकारणले मलाई के लाग्दछ भने अहिलेको अवस्थामा विभिन्न पार्टीहरू छन्, विभिन्न पार्टीहरूले विभिन्न खालको मुद्दाहरू उठाएका छन्। तर मलाई के लाग्दछ भने रुस र लाई अगाडि नबढाएसम्म, समाजको पूर्ण रूपेण विकास नगरेसम्म, समावेशी विकास नगरेसम्म आज के देखिन्छ, पहुँचवालाहरू जो देशको प्रधानमन्त्री भयो उसको क्षेत्रमा अथवा उसले भनेको ठाउँमा बजेट फालाफाल हुने, अनि जसको पहुँच छैन त्यहाँ केही पनि नहुने। यही हो समावेशी राजनीति, यही हो सामाजिक रूपान्तरण। बीपीको सपना यही थियो त। त्यसकारणले मलाई के लाग्दछ भने बीपीको सपनामा युवा शक्ति थियो, उहाँले बलियो युवा शक्तिको परिकल्पना गर्नुभएको थियो। आज ती युवा शक्तिहरू कहाँ छन्? कहाँ छन् युवा शक्तिहरू? सबै निर्यात भएका छन्। त्यसकारणले मलाई के लाग्दछ भने कि नेपाल आज युवा शक्ति निर्यात गर्ने देशको रूपमा चिनिन्छ। दुःख लाग्छ, पीडा हुन्छ, तर यो दुःख र पीडा लाग्छ भन्दै गर्दा, बोल्दै गर्दा के यति भनेर आज काङ्ग्रेसको जिम्मेवारी पुरा हुन्छ त? त्यसकारणले हाम्रा कमी कमजोरीहरू कहाँ कहाँ रहे त्यो सबै रिभ्यू गरेर हामीले अब यो बहस चलाउनु परेको छ, नीतिगत खालका बहसहरू। र जबसम्म हामीले यो नीतिगत बहसहरू, यो 3 दिनको हामीले बीपी महोत्सव गर्यौँ, धेरै खालका सुझावहरू सल्लाहहरू आएका छन्। तर मलाई के लाग्दछ भने काङ्ग्रेसभित्र 101 यस्ता व्यक्तित्वहरू हुनुहुन्छ जसले यो सामर्थ्य राख्नुहुन्छ कि यो देशलाई साँच्चै नै पूर्ण रूपेण यो गणतन्त्रको देश हो, लोकतान्त्रिक गणतन्त्रको देश हो, जहाँ समाजका प्रत्येक समस्याहरूलाई पहिचान गरेर समाधान गरेर यो राष्ट्रलाई सुखी र सम्पन्न बलियो राष्ट्र बनाउन सकिन्छ भनेर त्यो भावले काम गर्न मलाई लाग्दछ आजको समयको माग त्यो रहेको छ। समय।
संविधान सभाको।
सामन्तवादी हो, रुसको जस्तो सामन्तवादी हो? होइन। नेपाली समाज जात व्यवस्थामा आधारित थियो। यहाँका क्लास वर्गहरू जात व्यवस्थामाथि बनेका थिए। त्यसैले त टङ्कप्रसाद बाहुन भए पनि फाँसी जानु परेको थिएन। यो कुरा कसरी नदेखेको हो बीपीले? टङ्क आउनु परेको सन्तुलन थियो र त्यो एउटा संयोग मात्रै थियो, त्यो कुनै नियम थिएन। नेपाली काङ्ग्रेसले आफ्नो समाजवादी कार्यक्रम 2008 सालदेखि सुरु गर्छ, समाजवादी कार्यक्रम भनेर प्रस्तुत गर्छ, तर पनि कुनै पनि कार्यक्रममा, समाजवादको कार्यक्रममा समावेशिताको कुनै मोडल नै छैन। हुँदा हुँदा त 8 सालमा प्रस्तुत गरेको समाजवादी कार्यक्रममा त वर्ण व्यवस्था मान्ने कि नमान्ने, त्यसको चलन मान्ने कि नमान्ने भन्ने कुरा व्यक्तिलाई छोडिदिनुपर्छ भनेर लेखिएको छ। तपाईँहरू पल्टाएर हेर्नुहोस्। त्यसपछि हामीले हेर्नुपर्ने हुन्छ 15 सालको चुनाव, किनकि परिणाममा हेर्ने हो। धनमान सिंह परिवारलाई 9 सालमा महासचिव बनाएको भनिन्छ, 15 सालमा उनले चुनावको टिकट किन नपाएको? यो बारे कसैले प्रश्न गर्छ? किन नपाएको? कतिजनाले टिकट पाएका थिए? प्रत्यक्ष चुनावको कुरा छोडिदिनुहोस्, राष्ट्रिय सभा गठन भएको छ, त्यसलाई महासभा भनिन्थ्यो। राष्ट्रिय सभामा 13 जना मान्छे काङ्ग्रेसले पठाएको थियो, सबै पुरुष पठाएको थियो, सबै पुरुष। र 11 जना त हिन्दू उच्च जातका मान्छे मात्रै पठाइएको थियो, 13 मध्ये 11 जना। र दलित, मुस्लिम र महिला कसको कोटाबाट गएको थियो तपाईँहरूले पल्टाएर हेर्नुभएको छ? राजाले पठाएको थियो महासभामा, राजाले पठाएको थियो। सहर्षनाथ कपाली जो 4 सालदेखि दलित आन्दोलनमा थिए, ती नेपाली काङ्ग्रेस समर्थक थिए उनी, तर उनी कोटामा परेका थियो राजाको, मुस्लिम राजाले पठाएका थिए। 15 सालको चुनावबाट हेर्न सकिन्छ नि त, समाजवादी कार्यक्रमहरूबाट हेर्न सकिन्छ नि त। त्यसकारण मलाई के लाग्दैन भने बीपी कोइराला र पुष्पलाल जुन युगमा जन्मिएका थिए, समावेशी भन्ने शब्द त थिएन आएको त्यति बेला, तर समावेशिताको घनघोर मुद्दा दक्षिण एसियामा उठिसकेको थियो। तर ती दुवै नेताले समावेशीकरणको कुनै मोडल तयार पारेनन्, त्यसबारे सम्पूर्ण रूपमा मौन बसे उनीहरू। त्यस्तो किन भयो? यस कारणले भयो कि उनीहरूले नेपाली समाजको ठिक व्याख्या नै गरेनन्। नेपाली समाज जात व्यवस्थामा आधारित थियो, नेपाली समाज पितृसत्तामा आधारित थियो, नेपाली समाज उत्पीडित राष्ट्रहरूमाथि उत्पीडनमा आधारित थियो, नेपाली समाज त्यस्तो थियो। त्यसमा आधारित भएर उहाँहरूले कहिले व्याख्या गर्नु, कहिले पनि व्याख्या गर्नु भएन। मैले त ऊ पनि पल्टाएर हेरेँ, 16 सालको वीरता उन्मूलनको कथा पनि पल्टाएर हेरेँ सबै। हेर्दाखेरि मैले के देखेँ भने वीरता उन्मूलनको कुरा त खुब गरिएछ, तर त्यो वीरता उन्मूलनबाट समाजको पिँधमा परेको भूमिहीन किसानले के पाएछ त्यो अध्ययनै भएको रहन्छ, त्यो त अध्ययनै भएको रहन्छ। त्यो वीरता उन्मूलनले केवल के गरेछ त भने वीरतावालाहरू, ख क्लासको वीरतावालाहरूलाई कर तिर्ने बनाएछ, भूमिहीन किसानलाई के गरेछ त्यसले? खै मैले त केही पनि देखेँ। हामीले नेपाली समाजको जात व्यवस्थामा आधारित चरित्रबाट, पितृसत्ताको कोणबाट र उत्पीडित राष्ट्रहरूमाथि भएको दमनको कोणबाट कहिले व्याख्या नै गरेनौँ। बीपीले त्यता कहिले जानु भएन उहाँ, पुष्पलाल पनि कहिले पनि गएनन् त्यतातिर। राष्ट्र भनेको जनता हो भनेर बीपीले त्यत्रो हुङ्कार पञ्चायतको विरुद्ध गरेको देखिन्छ। राष्ट्र भनेको जनता हो भने जनताका विविध तबकाको राष्ट्रियता के हो त? किन लेख्नुहुन्न उहाँले? किन नलेखेको होला? पञ्चायत विरुद्ध लड्दाखेरि राष्ट्र भनेको जनता हो, देश होइन भनेर उहाँले दृढतापूर्वक बोल्नुभयो। त्यसो हो भने देशभित्रका विविध तबकाका राष्ट्रियताहरूको कुरा चाहिँ के हो त? काहीँ पनि म त देख्दिनँ। त्यो पुष्पलालमा पनि म भेट्दिनँ, म बीपीमा पनि भेट्दिनँ। र मलाई के लाग्दछ भने बीपीमा त्यस्तो किन भएन होला, पुष्पलालमा त्यस्तो किन भएन होला? किनकि पुष्पलाल माओसेतुङ मात्रै हेर्थे होलान्, लेनिनलाई हेर्थे होलान्। रुसमा जात व्यवस्था पनि थिएन, चीनमा जात व्यवस्था पनि थिएन, त्यसमा माओसेतुङले सिकाइदिने कुरा थिएन। बीपी कोइरालाको रचनामा कहिले पनि अम्बेडकर आउँदैनन्। अम्बेडकरको दिशा ठिक थियो भन्ने मेरो कुरा होइन, उनी बिल्कुल गलत बाटोमा थिए, तर उनले उठाएको सरोकार ठिक थियो। तर अम्बेडकर
छन्, यहाँ पार्लियामेन्ट छ, सत्ता छ, प्रतिपक्ष छ, दलहरू छन्, आफ्ना कुरा उठाउन पाएका छन्, आफ्नो आस्थामा बोल्न पाएका छन्, कुरा राख्न पाएका छन्। त्यो हिसाबमा अब फेरि म चाहिँ आग्रह के गर्न चाहन्छु भनेदेखि यहाँ त्यहाँ पार्लियामेन्टभित्रका धेरै साथीहरू हुनुहुन्छ। मेरो त आफ्नो ट्रेजेडी, संविधान जारी गर्ने बेला महत्त्वपूर्ण भूमिका निर्वाह गर्न पाएँ, तर त्यही संविधान निर्वाचनपछि दुई कार्यकालमा संसदमा प्रवेश गर्न त पाइनँ।
त्यसैले त्यहाँ बसेर आफ्नो कुरा राख्न सक्ने मेरो औकात त रहेन। तथापि म अहिले तपाईँहरूसँग के आग्रह गर्न चाहन्छु, नेपाली काङ्ग्रेस पार्टीका जति साथीहरू संसदमा हुनुहुन्छ, प्रदेशमा हुनुहुन्छ, तपाईँ जहाँ जहाँ हुनुहुन्छ, तपाईँहरूले संविधानको कार्यान्वयनमा एकपल्ट जोडबल त गर्नुहोस्, एकपटक त कार्यान्वयन गर्नुहोस्, एकपटक कार्यान्वयन गरेर त तपाईँ यसको मूल्याङ्कन गर्नुहोस्, अनि त पुनरावलोकन गर्नुहोस्। तपाईँ कार्यान्वयनै नगर्ने, गाडी लिएर आउनुभयो, गाडीमा तेल हालेर कुदाउनै नखोज्ने, त्यहाँ त ड्राइभरै नराख्ने, अनि गाडी हिँड्नै भनेर भन्न पाइन्छ।
अब समय,
त्यस कारणले मेरो चाहिँ आग्रह के छ त, त्यस्तै गरी मौलिकको कुरा नै हो। म त संक्षिप्तमा एकै वाक्य के भन्न चाहन्छु रमेशजी भने, संविधान जारी भइसकेपछि नेपालको विकास मोडेलमा पनि परिवर्तन हुनुपर्थ्यो, किन भएन नेपालमा? पुरानै एकात्मक सोच, पुरानै केन्द्रीकृत सोचका साथ तपाईँ विकासको नमुना अगाडि ल्याउनुहुन्छ अनि संविधान कसरी कार्यान्वयन गर्न सक्नुहुन्छ? तपाईँको मानसिकता केन्द्रीकृत एकात्मकबाट तपाईँ टुट्नु भएको छैन, अनि तपाईँले कसरी संविधान कार्यान्वयन गर्न सक्नुहुन्छ? जबसम्म तपाईँ आफ्नो मानसिकतामा परिवर्तन गर्नुहुन्न, जबसम्म तपाईँ पार्लियामेन्टलाई समग्रमा यो संविधानले ल्याएका विषयवस्तुमा सापेक्ष गर्न सक्नु, जोड्न सक्नुहुन्न, तबसम्म संविधान कार्यान्वयन हुन सक्दैन। त्यसकारण अहिले त प्रारम्भिक वर्ष मात्रै छ, अलिअलि कुरा उठ्न थालेको छ, भर्खर शिक्षा ऐन तपाईँले प्रवेश गराउनु भइरहेछ, डिबेटमा परेको छ। म तपाईँलाई आग्रह गर्न चाहन्छु, नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट मेरो आग्रह रहन्छ, संविधानको कार्यान्वयनमा एकपल्ट जोडबल गर्नुहोस्। धन्यवाद।
धन्यवाद। अब ठिक छ, अब यसो गर्छौँ, अब तिनैजना अब उहाँहरू नेपालको राजनीति र संविधानको ज्ञाता, अब सुप्रसिद्ध व्यक्तित्व, 2-4 घन्टै छलफल चलाउन पायो भने झन् राम्रो हुन्थ्यो, तर समयको अभाव भयो। अब मैले के आग्रह गर्छु भने म तीनवटा प्रश्न म लिन्छु, बढी समय छैन। तीनवटा प्रश्नमा 1 मिनटभित्र आफ्नो नाम र आफ्नो जिज्ञासा राखिहाल्नुहोस्।
म विष्णु कुमार लिम्बू है, सुनसरी। म पिएचडी स्कलर, संविधान सभा सम्बन्धी नै हो। मेरो प्रश्न चाहिँ हाम्रो दमननाथ ढुङ्गाना सरलाई हो। उहाँले भन्नुभयो बीपी कोइरालाले चाहिँ संविधान सम्बन्धी चाहिँ केही कुराहरू संविधान सभादेखि चाहिँ उहाँ चाहिँ एकदम फाल्टो भन्नुभयो। 2007 सालमा चाहिँ दिल्ली सम्झौतामा पनि राजाले चाहिँ राजा त्रिभुवनले पनि संविधानको कुरा संविधान सभा दिन्छु भनेको कुराले गर्दा काङ्ग्रेसले हतियार बिसाएको थियो र राजा त्रिभुवनले त्यो भनिसकेपछि बीपी कोइरालाले चाहिँ त्यो माने अनुरूप नेपाल आउँदा पछि राजा त्रिभुवनले भित्री भित्री त्यो कुरा दबाएको कारणले गर्दा पछि राजा महेन्द्रले पनि शेष राजनीतिमा चाहिँ कोइरालाको कुराहरू गरेको कारणले गर्दा त्यो बेला संविधान सभाको चुनाव नभएको कुरा म यहाँलाई अवगत गराउन चाहन्छु। र पछि यो पुष्पलाल र माओवादीमा पनि धेरै कुराको डिबेट थियो त्यो बेलामा नै। कोही चाहिँ संविधान सभाको पक्षमा थिए, कोही चाहिँ राजालाई समर्थन गरेको थिए भित्री भित्री। त्यस कारणले गर्दाखेरि बीपी कोइराला चाहिँ संविधान सभाबाट अछुतो थियो र बीपी कोइरालाले कुनै then गरेको थिएन संविधान सभाको बारेमा भन्ने कुरामा चाहिँ म यहाँलाई तपाईँलाई प्रश्न गर्न चाहन्छु।
छोट छोट ल छोट छोट छोटो ल छोटो उता दिनु, उता ल किरणजीलाई, म त्यसपछि यता आउँछु। छोटो छोटो
धन्यवाद। मेरो नाम किरण गिरी, काठमाडौँ। मेरो दमन दाईलाई धेरै सान्दर्भिक र गम्भीर रूपमा केही जिज्ञासा राख्न चाहन्छु। र दमन दाई, यो एक समय म तपाईँको विद्यार्थी पनि भएको कारणले मेरो प्रश्नलाई अत्यन्त गम्भीरताका साथ हुन गर्दछु। 72 सालमा जारी भएको संविधान हामी 9 वर्षमा मनाउँदै गर्दा दमन दाईले त्यहाँ संविधानको प्रत्येक धारामा बीपी देख्नु भएन, त्यो साँच्चै हो, किनभने त्यो संविधान सभामा दमन दाई हुनुहुन्थेन। आफू नभएको ठाउँको वकालत एडभोकेसी गरिरहनु पर्ने आवश्यकता र बाध्यता मान्छेलाई नपर्न सक्छ, त्यो उसको आफ्नो कुरा हो। म एउटा कुरा भन्न चाहन्छु दमन दाई, तपाईँलाई प्रश्नको रूपमा 47 सालको संविधान निर्माणको पृष्ठभूमि एउटा थियो, जनआन्दोलन, दरबार र राजनीतिक दलहरूको चाहना र आकाङ्क्षा र हुन्छ।
छोटो जिज्ञासा मात्रै राखिदिनु।
र यो 62-63 सालको आन्दोलन, 10 वर्षीय जनयुद्ध र संविधान सभाको निर्माण गर्ने नेपाली जनताको चाहनाको त्रिपक्षीय दस्तावेजको रूपमा यो संविधान आएको कुरा आम नेपाली जस्तै म पनि एउटा सचेत नागरिकले बुझेको छु। अब नेपाली काङ्ग्रेसले कहीँ पनि त्यहाँ चाहिँ नि बीपी देखेन र यसको एडभोकेसी भएन भनेर दमन दाईले जुन प्रश्न गर्नुभयो, एडभोकेसी नगर्न त पाइन्छ दमन दाई, त्यसमा चाहिँ नि समर्थन विमर्थन विमति आफ्नो ठाउँमा होला, तर म यहाँलाई एउटा जिज्ञासा के गर्न चाहन्छु भने यति ठुलो ऐतिहासिक दस्तावेज पृष्ठभूमि र ऐतिहासिक भू राजनीतिक धरातलको चाहिँ नि वास्तविकतामा आएको संविधानको विकल्पको रूपमा अथवा चाहिँ नि विमतिको रूपमा दमन दाईले जुन कुराहरू होल प्रस्तुतिमा अलिकति कुण्ठा, अलिकति आक्रोश, अलिकति चाहिँ नि निराशा पाए, यो निराशाबाट नयाँ पुस्तालाई दमन दाईले जिज्ञासा उत्साहपूर्ण रूपमा
ल भयो। ल
यो भनेर म आएर दिएको हजुर।
दिने कुरा चाहिँ के छ?
यही पाँचवटा तिनवटा प्रश्न भनेको छ है, यही नै हो।
यता यता पछाडि बहिनी हुनुहुन्छ, म दिन्छु, त्यहाँ बहिनीलाई दिनु त एउटा।
अब यसको जवाफ अनि यति हो, भइसक्यो, अब भइसक्यो।
ल
हस् हस्।
त्यहाँ यहाँ पछाडि बहिनीलाई दिनुहोस्।
महिलालाई पनि दिनु पर्ला।
सबैलाई जय नेपाल। म विष्णुदेवी पाण्डे हो, नेपाली कङ्ग्रेसको महासमिति सदस्य, नवलपुरबाट रिटायर शिक्षक पनि हो। मेरो प्रश्न सिधै मेरो आदरणीय नेता कृष्ण सिटौला दाजुलाई छ। म बीपी कोइराला आदर्शवादी नेता थिए, आदर्शवाद उनको बटम लाइन थियो, तर कोसँग के क्षमता छ त्यसको पहिचान गर्थे र सोही अनुसारको जिम्मेवारी दिन्थे, व्यवस्थापन गर्थे। त्यसैले 15 सालमा कसैले नचिताएको दुई तिहाईको सरकार बन्यो। वर्तमान संविधानले समानुपातिक समावेशी भित्र गुणस्तरका कुरा कहाँ चाहिँ संरक्षण गरेको छ, कहाँ गुणस्तर राखेको छ? मेरो यहाँ चाहिँ मेरो बीपी कोइरालासँग जोड्दा मेरो आग्रह कृष्ण दाईलाई नम्बर 1। नम्बर 2, वर्तमान संविधानले महिलालाई चाहिँ नेपालको एउटा निर्णायक तहमा राष्ट्रपति या उपराष्ट्रपति हुने चाहिँ अवसर छैन, यसलाई राखिएको छ।
छोटो छोटो
त्यसै गरी अहिले चाहिँ एकछिन दाइ, यसमा पनि महिलाहरू बाधकको रूपमा बनिएको छ। विधान, यो संविधान महिलाको पक्षमा छैन, त्यसैले बीपीको दृष्टिकोण हेर्दा यो विधान बीपी सम्भव छैन भन्ने मलाई लाग्छ। नम्बर तेस्रो, बीपीले गरिब जनताले पढ्न पाउने गरी भनेका थिए विद्यालयहरू, दाइले आफै बोल्नु भएको छ। आज विद्यालय शिक्षा माध्यमिक तहको शिक्षा स्थानीय तहमा लगेर दिएको छ।
ल ल ल हजुर छोटो गर्नु।
जुन स्थानीय तह गरिब छ, विकसित छैन, शिक्षित छैन, आज विद्यार्थीहरू झुन्डेर मर्न परेको छ।
ल ल भयो, ल धन्यवाद धन्यवाद।
दाइ, कहाँ गरिब जनता पढ्न पाएन तपाईँले स्थानीय तहमा पढ्छन् विद्यालय दिएर।
ल ल ल ल ल ल धन्यवाद। ती भाइलाई दिनुहोस् त्यहाँ अगाडि। ल उहाँलाई दिनु, उहाँलाई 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 उहाँलाई। छोटो छोटो गर्नु है। त्यसपछि यहाँ मान्य चित्रलेखाजी, त्यसपछि मान्य गगन थापा।
धन्यवाद। म ईश्वर भट्ट, महासमिति सदस्य बैतडी। मेरो प्रश्न कृष्ण दाई र निलाम्बर दाईलाई छ। म धेरै लामो प्रश्न राख्न चाहन्न। संविधान दस्तावेजमा जीवन्त छ, मौलिक हकहरू मनज्ञ रूपमा राखिएको छ, तर पछिल्लो समयमा संविधान कार्यान्वयनको पाटो कानुन निर्माण हो। कानुन निर्माण पूर्ण रूपमा अवरुद्ध भएको छ। 3 वर्षभित्र बनाइसक्नुपर्ने कानुन 8 वर्षसम्म पनि बनेको अवस्था छैन। यसबाट अर्कोतिर के भइरहेछ, नयाँ किसिमको अराजकता, राजनीतिक नाम दिएर अराजकता सिर्जना भएको छ, दण्डहीनता पूर्ण रूपमा मौलाएको छ। यसबाट मैले के आग्रह, मेरो जिज्ञासा के हो भने यो संविधान असफल भएको हो अथवा नेतृत्व असफल भएको, यसमा मलाई जवाब चाहियो।
ल धन्यवाद। मान्य चित्रलेखा, लास्ट मान्य गगन।
म सर्वप्रथम त के भन्न चाहन्छु भने यो संविधानको विषय भनेको आफैमा सागर हो। तपाईहरू तिनैजनाले सागरलाई गागरभित्र अटाइदिनु भएको छ, त्यसको निम्ति धन्यवाद। अत्यन्त नै रोचक प्रस्तुति रह्यो, ज्ञानवर्धक रह्यो। मेरो खालि एउटा जिज्ञासा छ, म नेपाली काङ्ग्रेसका नेता आदरणीय कृष्ण सिटौला दाईसित सोध्न चाहन्छु कि बीपीको पद चिन्हमा हामी हिँड्नै पर्छ, विकल्प छैन। त्यो विकल्पले मात्र लोकतान्त्रिक समाजवादलाई सुनिश्चित गर्दछ। मेरो जिज्ञासा के हो भने स्टेट फन्डेड एजुकेसन सिस्टम, यानि कि सबैका छोरा छोरीले निशुल्क गुणस्तरीय शिक्षा पाउने र सबैले निशुल्क गुणस्तरीय स्वास्थ्य सेवा पाउने, यो काम नेपाली काङ्ग्रेसले आजसम्म किन गरेको छैन, कहिले गर्नेछ, जनता यो जान्न चाहन्छ, त्यसको जवाब दिनुहोला।
धन्यवाद। मान्य गगन थापा।
धन्यवाद। मेरो पनि यो प्रस्तुतिलाई, मेरो विचारलाई डिबेटको रूपमा लिइदिनु होला, मेरो पनि आग्रह छ। आज दमन दाईको एउटा पर्सपेक्टिभ हामीले सुन्यौँ, त्यो चाहेकै थियौँ हामीले, र संविधान सभामा पनि यो पर्सपेक्टिभ आओस् भनेरै नेपाली कङ्ग्रेसको तर्फबाट हामीले उम्मेदवार पनि बनाएको र हामी चाहन्थ्यौँ दमन दाईको यो विचार उत्तेजक जुन आफ्नो प्रस्तुति संविधान सभाले सुन्न पाइयोस् भनेर। खालि म छोटकरीमा एउटा दुईवटा फ्याक्ट मात्रै। पहिलो संविधान सभामा पनि थिएँ म मौलिक हक समितिमै। एकजना माओवादीको सांसद हुनुहुन्थ्यो, उहाँलाई अर्को चुरोट खाने साथीले सूर्य चुरोट दिनुभयो। उहाँले भन्नुभयो यो निजी क्षेत्र बनाएको चुरोट म खान्न, याक भइदिनुहोस्। त्यो बेलामा माओवादीको त्यतिखेरको प्रस्ताव के थियो भने व्यक्तिले सम्पत्ति कति राख्न पाइन्छ भन्ने कुराको सीमा तोकिनुपर्छ भन्ने थियो। अदालतको न्यायाधीश चाहिँ यो स्वतन्त्र न्यायपालिका हुने होइन, दलले भन्ने थियो। यसको म त्यतातिर जान्न। यो सबै कुराहरू लड्दा लड्दा जुत्दा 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 गरेर अन्त्य संविधान नबने बन्दैन, तर नेपाली कङ्ग्रेसले आफ्नो फन्डामेन्टल कुरासँग कम्प्रोमाइज गर्दैन भनेर पहिलो संविधान सभा हामी अडिएर बसेको हो। त्यसैले तिमीहरू लडेनौ भनेर भन्ने कुरालाई यहाँ बसेर टुलु टुलु स्वीकार गर्न सकिएन। र दोस्रो संविधान सभा नेपाली कङ्ग्रेस सबैभन्दा ठुलो दल भएको बेलामा कङ्ग्रेस र एमाले दुईटा हुँदाखेरि हाम्रो डोमिनेसनमा बनेको हो। र फ्याक्ट छ, माओवादीले यो कुरालाई स्वीकार गर्न नसक्दाखेरि माओवादी चिरा चिरा भएको। र एकदम छोटकरीमा मात्रै, अघि दमन दाईले भन्दै गर्दा साथीले ताली बजाउनु भयो कि अहिले नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकार किन बनेको छैन भने सरकार नेपाली कङ्ग्रेस नेतृत्वमा बनाउनुपर्छ भन्ने म पनि चाहन्छु, प्रयास पनि छ। तर सूर्यबहादुरको नेतृत्वमा सरकार बनेको होइन 47 सालमा। सूर्यबहादुर ठुलो दल थियो, लोकेन्द्र बहादुरको नेतृत्वमा बनेको ठुलो दल थियो। 51 सालपछि थिएन नि त। तर 47 सालकै नै संविधान त 47कै थियो नि त, संविधान त 47कै थियो नि। त्यसैले हामीले संविधानलाई भारी बोकाउने कि हाम्रो आफ्नो कामलाई भारी बोकाउने हो? सङ्घीय शिक्षा ऐन बनाउन सकिएन, स्वास्थ्य ऐन बनाउन सकिएन, बिल अफ राइट्स लामो छलफल गरेर 47 सालको संविधान पछाडि 74को संविधान बनाउने बेलासम्म बिल अफ राइट्समा संसारभरि यति नयाँ कुरा आइसकेको थियो, इन्भाइरोमेन्टको कुरा, जेन्डरको कुरा, यति कुरा आइसकेको थियो। त्यो लामो अध्ययन गरेर हामीले हाम्रो बिल अफ राइट्स लामो बनाएको। बिल अफ सकाए, त्यो बिल अफ राइट्स अनुसारले कार्यान्वयन हुन सकेन, दोष कसको दाइ? म टोटली अग्री गर्छु हाम्रो। त्यसैले म अन्तिम यति भनेर टुङ्ग्याउँछु। बीपी कोइरालाले के भन्नुभएको रहेछ ठ्याक्कै मसँग आइपुग्नु पर्यो भने संविधानको जीवन्त।
पनि अनुभूति, संविधान सभाभित्र देशको नाम बदल्ने, नेपालको झन्डा फेर्ने, साम्यवाद स्थापना गर्ने कुरा प्रस्तावनामै लेख्ने भन्नेबाट उठेको डिबेटलाई अहिलेको संविधानमा काङ्ग्रेसले पुर्याएको है। मेरो अनुभूति यो हो। त्यसकारण मैले यति मात्रै आग्रह गरेर, किनभने म यहाँ सहजकर्ता मात्रै भएको हुनाले मेरो बेग्लै विचार बनाउने कुरा राम्रो हुन्न भन्ने म आग्रह गर्न चाहन्छु। अब म आदरणीय दमन नाथजीलाई अहिले उठेका विषयमा बडो सारांशमा प्रस्तुत भइदिन हुन आग्रह गर्छु।
रमेशजीले।
भनेर घोषणा गर्नुको अर्थ यो 8 वर्षमा र खास गरेर अहिले जे दण्डहीनता, कानुनभन्दा माथि आफूलाई राख्ने, युवाहरूलाई चाहिने विदेश जान बाध्य गराउने चाहिने हाम्रो आर्थिक चाहिने नीति इत्यादिलाई चाहिने ढाकछोप गर्ने र के भनिन् भन्दाखेरि नेताहरूको असफलतालाई संविधानमाथि चाहिने थोपर दिने प्रयास हुनेछ। त्यो गर्न हुँदैन। हाम्रो नेतृत्वले, पार्टीको नेतृत्वले गरेका असफलताहरू, गल्तीहरूलाई पार्टी नेतृत्वले चाहिने सुधार गर्नुपर्छ। त्यसो भयो भने मात्रै पार्टीहरू बलिया हुन जान्छन्। त्यसैले प्रश्न थियो असफलता कसको हो? संविधानको विकास हुनुपर्छ। असफलता चाहिने बहुदलीय व्यवस्था हो। बहुदलीय व्यवस्था अन्तर्गतका अहिलेका प्रमुख राजनैतिक पार्टीहरूको हो। एउटा अर्को कुरा यहाँ सन्दर्भमा म भनिहालौँ, यो संविधान सभा चाहिने माओवादीको कारणले मात्रै आएको होइन है। संविधान सभाप्रति चाहिने काङ्ग्रेस र एमालेको पहिलेबाटै प्रतिबद्धता थियो, त्यसले मात्रै पनि आएको होइन। यदि माघ 19 को ज्ञानेन्द्रको नहुँदो हो त परिस्थिति अर्कै बन्ने थियो नि त। त्यसैले ज्ञानेन्द्रको कुलाई पनि सम्झौँ। कुले चाहिने त 47 सालको संविधानलाई मासिदियो। त्यो अवस्थाले गर्दाखेरि मुलुकको स्थितिमा गुणात्मक परिवर्तन आएको सन्दर्भमा चाहिने यो स्थिति उत्पन्न भएको हो। तसर्थ चाहिने अहिलेको संविधान चाहिने तत्कालीन उपस्थित परिस्थितिको उपज हो, तत्कालीन शक्तिहरूको बदलिएको शक्तिहरूको सन्तुलनको उपज हो र अहिलेको परिस्थिति अनुसार के कति विकास गर्नुपर्छ, अभ्यासमा के कति त्रुटि भए त्यसलाई हेरेर सच्याएर अगाडि बढ्नुपर्छ। संविधान नै मास्ने कुरा गर्ने हो।
आधार छ, त्यो कुरो सत्य हो। तर सामाजिक समावेशिताको कुरा र सामाजिक रूपान्तरणको निम्ति यो संविधानले आधारभूत रूपमा केही पनि बोलेको छैन। राज्यका निर्देशक सिद्धान्तहरूमा धेरै कुरा लेखिएका छन्। निर्देशक सिद्धान्त त लागू गरे पनि हुन्छ, लागू नगरे पनि हुन्छ।
म पहिलो संविधान सभामा थिएँ र जति पनि गर्नुपर्ने कामहरूको विषयमा आउँथ्यो त्यो सबै निर्देशक सिद्धान्तमा लेखौँ भन्ने कुरा आउँथ्यो, किनकि त्यो लेख्नेहरूलाई सबैलाई थाहा थियो कि निर्देशक सिद्धान्तमा लेखेको कुरा चाहिँ लागू गर्नु पर्दैन। पहिलो कुरा त नेपाली समाज जस्तो हो त्यस्तो नै यो संविधानले स्वीकार गरेको छैन। नेपाली समाजमा भूमि सुधार कहिले भएन। 16 सालको बीपी कोइरालाको प्रयत्न बाहेक, क क्लासको वीरता उन्मूलनको प्रयत्न बाहेक नेपालमा भूमि सुधार कहिले पनि भएन। 21 सालको भूमि सुधार त्यो फर्जी कुरा थियो। त्यो कुरा संविधानले गर्ने भन्दैन, भूमि सुधार गर्ने कुरा संविधानले गर्दैन। नेपाली समाजमा पितृसत्ता एउटा जबरजस्त समस्या छ। हर घरमा महिलाहरू स्लेबको रूपमा, दासको रूपमा छन्। त्यो कति प्रतिशत दास भन्ने चाहिँ फरक फरक घर अनुसार छ, तर मूलत उनीहरू दासत्वमा छन्। त्यो कुरा संविधानले स्वीकार गर्दैन। नेपाली समाज जात व्यवस्थामाथि उभिएको छ। प्रत्येक मान्छे प्रत्येक मान्छेसँग कि ठुलो छ कि सानो छ, बराबर कोही पनि छैन। तर त्यो कुरालाई संविधानले स्वीकार गर्दैन। नेपाली समाजमा आदिवासी जनजाति, भोजपुरी, मैथिली लगायतका उत्पीडित राष्ट्रियताहरू लुटिएका छन्। उनीहरूको भाषा चकनाचुर पारिएको छ। उनीहरूले हजारौं वर्ष लगाएर बनाएको जमिन लुटिएको छ र उनीहरूको संस्कृतिको खिल्ली उडाइएको छ। त्यसबारेमा संविधान मौन छ, केही पनि बोल्दैन। जब जे यथार्थ हो त्यो नै संविधानले बोल्दैन, तब समाधान कसरी गर्छ? कसरी गर्छ समाधान? त्यसकारणले मेरो विचारमा यो संविधानले नेपाली समाजको जे समस्याहरू छन् त्यसलाई छ भनेर भन्ने आँट पनि यसले गरेको छैन। यसले व्यक्तिगत सम्पत्तिको अधिकार दिएको छ, सामाजिक सम्पत्तिलाई लुटिदिएको छ। व्यक्तिगत सम्पत्तिको अधिकार दिएको छ, तर जति पनि सामाजिक सम्पत्ति छ त्यसको रक्षा चाहिँ कसले गर्छ? कसले गर्छ त्यसको रक्षा? त्यसैले मेरो विचारमा हामी अब संविधान राम्रो छ भनेर दीपावली गर्नेहरू पनि छौँ, होइन यो बेठिक छ भनेर त्यसको छापिएको प्रति जलाउनेहरू पनि छौँ। र त्यो संविधान वास्तवमा कसैको घरमा नपुगेका हामी नागरिकहरू पनि छौँ। जसको घरमा पुगेको छ उनीहरूले दीपावली गरेका छन्, जसलाई समावेश गरिएन होला उनीहरूले जलाएका छन्, जसले त्यसलाई देख्न पनि पाएका छैनन् उनीहरू अलमलमा छन्। म एकजना अलमलमा भएको मान्छे हो यो संविधानबारे। त्यसो मलाई लाग्दैन कि यसले सामाजिक रूपान्तरण गर्दछ, यसले आधारभूत परिवर्तन गर्छ भन्ने मलाई लाग्दैन। किनकि बीपीको कुरा गरिरहेका छौँ हामी, उनले सबभन्दा बढी जोड दिएको भूमिकै मुद्दामा थियो। बीपीलाई सम्झिने हो भने 16 सालको क क्लासको वीरता उन्मूलनबाट सम्झिने हो नेपाललाई, अरू कुरा त्यस्तै हो। त्यही भूमिको मुद्दामा यो संविधान बोल्दैन। त्यही पार्टीको प्रधानमन्त्री हुँदाखेरि 54 सालमा दर्ता भएका मोहीलाई मोही हक दिने आधा, अरू मोहीलाई दर्ता नगर्ने भनेर निर्णय गरे हो भूमि ऐनको चौथो संशोधनमा। मोहीहरू भइराख्नु पर्ने तर मोही दर्ता नहुने, तर बीपीकै चेलाहरूले गरे हो। त्यो काम यो संविधानले पनि गरेन। अहिले पनि बीपीले उन्मूलन गरेको भनिएको क क्लासको वीरताको मोहीहरूले रैती भन्छन् तिनीहरूलाई, रैतीहरूले अहिले पनि लाल पूर्जा पाएका छैनन्। धेरै टाढा जानु पर्दैन, यही त्रिभुवन युनिभर्सिटीको जग्गामा गए हुन्छ, जुन जग्गामा मेरो गाउँ छ, म आफै भुक्तभोगी छु, त्यो वीरता उन्मूलन त्यहाँ भएको छैन। त्यही नुवाकोटमा गए हुन्छ, तामाङहरूको 600 घर अहिले पनि लाल पूर्जा पाएका छैनन्। त्यसकारणले त्यो विषयमा यो संविधान बोल्दैन। जब भूमिकै बारेमा बोल्दैन अरू के बोल्छ? मैले अहिले यति राखेँ।
हस्, धन्यवाद। म डाक्टर लालबहादुर पुन सरसँग जान खोजेँ। जुन अब हाम्रो संविधानले समावेशी, समानुपातिक र जुन चरित्रलाई स्वीकार गरेको छ, एज तपाईँ मानवशास्त्री भएको नाताले त्यो खालको जुन अब संविधानमा लेख्यो, अघि आहुति सरले भने जस्तै संविधानमा लेख्यो, मान्छेको मनमा पुर्याउन चाहिँ हामीले समाज र मान्छेको मनमा पुर्याउन सकेको छौँ कि छैनौँ? त्यो जुन हाम्रो संविधानले कोरेको खाका छ, यसैले भन्नु पर्यो।
हस्, धन्यवाद हरि सर। मलाई पनि यहाँ हाम्रो आहुति सरलाई जस्तो गाह्रो छ। एकातिर एकाडेमिक इन्स्टिट्युसनको चाहिँ कुरा गर्नुभएको छ, अर्कोतिर यहाँ कतिपयले चिन्नुहुन्छ म चाहिँ काङ्ग्रेससँग फेरि आबद्ध पनि छु अलिक सक्रिय रूपमा नि। त्यस कारणले एकाडेमिक पर्सपेक्टिभबाट हेर्दा कुरा र अलिकति लजिकल कुरा भन्छ, कारण पार्टीको कुराहरू चाहिँ छ नि बाई नेचर हामी पोलिटिकल एनिमल हो होइन, राजनीतिक जनावर भएको हुनाले कतिपय चिजहरूमा चाहिँ छ नि हामी चाहिँ थोरै बायस होला, तर पनि यहाँहरूले म कसरी बोल्छु चाहिँ छ नि बुझ्ने प्रयास गर्नु होला। अब समावेशिताको कुरा गर्दाखेरि, सामाजिक समावेशिताको कुरा गर्दाखेरि के देखिन्छ भने समग्र संसारकै चाहिँ छ नि इतिहास हेर्दाखेरि आदिवासी जनजातिको अधिकारको कुरा, हकको कुरा गर्दाखेरि तुलनात्मक रूपमा नेपाल चाहिँ छ नि त्यति पछाडि नमानिँदो रहेछ। केही चाहिँ छ नि प्रयासहरू भएका छन् र संविधानमा पनि चाहिँ छ नि आइरहेको छ। तर संविधानको धारा 56 भाग 5 हेर्दाखेरि त्यसमा विशेष संरक्षित क्षेत्र लेखेको छ त्यसमा होइन। संविधानमा लेख्दा लेख्दै पनि यो त चाहिँ छ नि एउटा हाम्रो चाहिँ तपाईँको सोसल कन्ट्र्याक्ट हुने छ, डकुमेन्ट्स अफ सोसल कन्ट्र्याक्ट पनि भन्छन् कतिपयले होइन। यो सोसल कन्ट्र्याक्टलाई चाहिँ छ नि हामीले जनताको मनमा पुगेको छ कि पुगेको छैन भन्ने कुरामा के देखिन्छ भने पढेको मान्छे र एउटा चाहिँ आदिवासीको जनजातिको बारेमा जानकारी राख्ने व्यक्तिहरूको पनि त्यो खालको चाहिँ छ नि सोच हो।
हस्, धन्यवाद सर। म अलिकति काङ्ग्रेसकै इतिहासतिर जान खोज्छु। अब 2007 सालपछि जुन वंशीय शासनलाई फालेर काङ्ग्रेस आउँदा अथवा काङ्ग्रेस हुनु नै त्यतिखेरको लागि एक किसिमले भन्ने रूपान्तरण थियो, अथवा काङ्ग्रेस अथवा कम्युनिस्ट भन्नु नै एक किसिमले रूपान्तरणको एउटा शक्ति थियो। अब त्यसपछि अब काङ्ग्रेसको प्रारम्भिक इतिहास हेर्नुहुन्छ भने 2009 सालमै एक किसिमको दलित समुदायकै व्यक्तिलाई महामन्त्री बनाइएको अवस्था छ। त्यो अब अहिलेसम्म त्यो मन्त्री परिषदमा जस्तो रामनारायण मिश्र हुनुहुन्थ्यो, परशुनारायण चौधरी हुनुहुन्थ्यो, यद्यपि परशुनारायण चौधरी पछि काङ्ग्रेस छोड्नुभयो, प्रेमराजा आङदमे हुनुहुन्थ्यो, सूर्यनाथ दास यादव हुनुहुन्थ्यो, जमान सिंह राई हुनुहुन्थ्यो। त्यस्ता अलिकति समावेशी नै देखिन्छ त्यो सानो मन्त्री परिषदमा पनि सबै वर्ग समुदायको प्रतिनिधित्व भएको देखिन्छ। अनि अर्को अलिकति पञ्चायतकाल अब त्यो एक किसिमले भने एक जात एक भेष जुन थियो त्यतिखेर अलिकति अब कन्ट्रोल हुने भयो, त्यतिखेर अब यस्तो समावेशी शब्द उच्चारण गर्ने पनि गाह्रो थियो। यद्यपि अब राजा महेन्द्रको विभिन्न दस्तावेजहरूमा के पढ्न पाइन्छ भने कम्तीमा राज्यका 3 अङ्गमा एक अङ्गको व्यक्ति अथवा मन्त्री परिषदमा चाहिँ त्यो प्रतिनिधित्व होस् र तराईको चाहिँ प्रतिनिधित्व नछुटोस् भन्ने चाहिँ उनको अभिव्यक्ति पाइन्छ। जस्तो अनिरुद्ध प्रसाद सिंह, त्यसपछि त्यो खालको पात्रहरू, अनि भगवती प्रसाद सिंह न्यायाधीश बनाइएको छन्। मन्त्री परिषदमै अनिरुद्ध प्रसाद सिंह, नागेश्वर प्रसाद लगायतका व्यक्तिहरू, अनि वेदानन्द झा अब काङ्ग्रेसकै भए पनि पछि त्यता प्रवेश गरेर भए पनि त्यो टिपेर भए पनि अलिअलि समावेशी चरित्रको दिन खोजेको पाइन्छ। अब अहिले मैले अब चित्रलेखा यादवमै आउन खोजेँ। अब काङ्ग्रेसमा पनि पुस्तान्तरण रूपान्तरणको नारा चलिरहेको अवस्थामा काङ्ग्रेसको त्यो पुरानो चरित्रलाई पनि अहिले कायम गर्न नसकेको, संविधानमा लेख्दा लेख्दै पनि त्यो रूप झल्किन नसकेको कि मैले एज काङ्ग्रेसको मात्रै भनिनँ, एज समग्र राजनीतिक पार्टी, ठुला राजनीतिक पार्टी, अहिले भर्खर नयाँ उदाएका पार्टीहरूमा त्यो खालको चरित्र पाउनुहुन्छ कि पाउनुहुन्न? जुन संविधानमा नलेख्दा पनि त्यो रूप थियो भने आज संविधानमा लेख्दाखेरि चाहिँ जबरजस्त मात्रै गर्न खोजिया हुन् कि अथवा भित्र मनदेखि नै गर्नै पर्छ भनेर गर्न खोजेको? तपाईँको अलिकति अब त्यो राजनीतिमै लागिरहनु भएको कारणले गर्दा, धेरै बहस सुनिरहनु भएको कारणले गर्दा तपाईँको फिलिङ्स चाहिँ के छ?
तपाईँले एकदमै ठिक कुरो उठाउनुभयो। त्यतिखेरको पोलिटिकल डिस्कोर्समा समावेशी शब्दको कतै उच्चारण थिएन, कतै लेखिएको थिएन, तर व्यवहारमा समावेशिता